भर्खरै मलाई यहाँनिर पिटेको छ भनेर बोलाएको मलाई। अनि अहिले भर्खरै यसरी मिल्दैन त भन्नु
बहिनी तपाईँ बोल्नु त,
उनीहरूको रिस कति।
जाऊ जाऊ बोल जाऊ।
मलाई यस्तो बोल्न पर्ने उयो छैन क्या, मलाई सक छैन मलाई।
मैले क्यामेरा ननिकाले भए उसलाई पिट्थ्यो नि भित्र लगेर होइन? भएको चाहिँ के हो बहिनी?
मेरो बुढा खलासी हो क्या, महासागरमा काम गर्छ होइन।
हजुर
उसलाई दुईजना मान्छेहरू पिटेको अरे होइन, भाडा माग्दाखेरि भाडा छैन अनि छैन भाइ भन्न पनि सकिन्छ नि त होइन। भर्खरै लिएर आएको कि उसलाई पिटेको अरे। अनि मलाई फोन गरेर बोलायो होइन। अनि मैले भनेको ल ल म आउँछु भने मलाई उता वनस्थली बोलाएको थियो। अनि वनस्थलीबाट दाइहरूले यहाँ बालाजु चौकीमा लगेछ जाऊ भर्खरै भनेर मलाई पठाएको। मैले भर्खरै सोद्धाखेरि त के भन्छ, मिल्दैन 4 बजे आइज जा अरे। त्यसो भन्नु मिल्छ र?
सिधै त नै भने
अँ सिधै त अरे, म त्यसको न छोरी हो न बुढी हो न कोही हो, मलाई त भन्नु मिल्दै मिल्दैन तिनीहरूले।
तपाईँलाई मैले क्यामेरा ननिकाले भए लान्थ्यो नि, कुट्थ्यो होइन त? मैले क्यामेरा ननिकाले भए पुलिसले लर भएको थियो त होइन?
हो थाहा छ, तर डराउँदिनँ नि त। मैले के गल्ती गरेँ?
मसँग प्रेस कार्ड छ भने चाहिँ रोकियो हो नि पुलिस होइन?
मैले यिनीहरूको केही गल्ती गरेकै छैन, मैले किन पिटाएको नि?
यस्तो छ नेपाल प्रहरी, सानातिना मान्छेलाई मात्र ऐन, ठुलालाई चैन भने जस्तै हो।
जसले गल्ती गरेको त्यसलाई।